नेपालको राजनीतिमा चाहिँ राजनीतिक दलहरूको बिचमा एउटा समझदारीको राजनीति अपरिहार्य भएको जुन बेला थियो, त्यो बेलाको सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पात्रहरूमध्येको एक पात्र हो। त्यसैले नेपालमा संविधान बन्यो भन्ने यदि कसैले त्यो संविधान बनेकोमा खुसी मान्छ भने त्यसले त्यो संविधान बन्ने कुरामा सुवास नेम्बाङको भूमिकालाई त्यही अनुसारले लिन्छ भन्ने म ठान्दछु। अर्को चाहिँ अब हाम्रो पुस्ताको मानिसहरूले जो हामी लामो समय उहाँसँग संसदमा बसेर काम गर्ने मौका पायौँ, म वा म जस्ता थुप्रै सांसदहरू नयाँ जो पहिलोपटक सांसद भयौँ 62-63 पछाडि, अब हामीहरूको लागि त एउटा सिकाउने एउटा त्यो फादर फिगर जस्तो पनि हो उहाँ। मलाई अहिले पनि याद छ, मसँग त अनेकन सम्झनाहरू छ। त्यतिखेर जब म जस्तो पार्लियामेन्टमा कहिलेकाहीँ अलिक चर्को बोल्दा वा चाहिँ अनपार्लियामेन्ट्री हुँदै गर्दाखेरि आफ्नो च्याम्बरमा बोलाएर, जब कि म अरू फरक पार्टीको थिएँ, तर तपाईँ भविष्य भएको सांसद हो, तपाईँले आज बोलेको तरिका भएन।